ईश्वर परियार, त्यसै गरी मोहन गुरुङ, त्यसै गरी पदम राणा कीर्तन, पदम राणा उहाँको नाम कीर्तन छ। त्यसै गरी योगेश कुमार भुजेल, त्यसै गरी सन्तोष तामाङ, त्यसै गरी विष्णु परियार, त्यसै गरी सुमित लामा, त्यसै गरी अर्जुन परियार, त्यसै गरी शुक्रबहादुर परियार, त्यसै गरी सावित्री परियार, त्यसै गरी रोशन धिताल, त्यसै गरी प्रकाश धिताल, त्यसै गरी रेशम परियार, त्यसै गरी विकास तामाङ, त्यसै गरी मनोज परियार, त्यसै गरी कसम अधिकारी, त्यसै गरी प्रदीप गुरुङ, त्यसै गरी नेहाल दास, त्यसै गरी रण बहादुर तामाङ, त्यसै गरी निरोज दास, त्यसै गरी प्रिन्स श्रेष्ठ, त्यसै गरी असीम श्रेष्ठ, त्यसै गरी असीम श्रेष्ठ, त्यसै गरी गौतम श्रेष्ठ, त्यसै गरी निराज कुमार श्रेष्ठ, त्यसै गरी प्रेमिता श्रेष्ठ, त्यसै गरी मिलन तमु, त्यसै गरी चन्द्रमा श्रेष्ठ, त्यसै गरी निर्मला थापा, त्यसै गरी अर्पण थापा, त्यसै गरी विष्णु श्रेष्ठ, त्यसै गरी दर्पण थापा, त्यसै गरी मिना गुरुङ, त्यसै गरी सिर्जना अधिकारी, त्यसै गरी कल्पना अधिकारी, त्यसै गरी सर्वदा अधिकारी, भूमिका आले, त्यसै गरी
युवाहरू, वृद्ध बाबाआमाहरू, बुबाआमाहरू, सामाजिक सङ्घ संस्था तर्फबाट हामी हार्दिक स्वागत साथै धन्यवाद प्रकट गर्दछौँ। आज हामी नेकपाको ऐतिहासिक निर्णयलाई भानु एक वासी युवाहरू र परिवार सहित पार्टी प्रवेश गरेका छौँ र हामी पहिला नेपाली काङ्ग्रेसमा हामी आबद्ध थियौँ र नेपाली काङ्ग्रेसमा हामीले धेरै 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 एकदम उ गरेर अगर नेपाली काङ्ग्रेसलाई झन्डा उठाएर हुन्छ कि के गरेर नेताको पछाडि लागेर हुन्छ, हामी धेरै पछि लाग्यौँ र नेपाली काङ्ग्रेसले म लगायत सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरू तथा मेरा आफ्ना गाउँ ठाउँलाई एउटा केही पनि सहयोग र केही पनि विकास नगरेको हुँदा मलाई र मेरो सम्पूर्ण साथीहरू जति पनि आउनुभएको छ मलाई बढाएर साथीहरूलाई नेकपा काङ्ग्रेसलाई मन नपरेको कारणले अब है हामी एकजुट छौँ। अब यसरी काङ्ग्रेसको पछाडि लागेर हुन्न। काङ्ग्रेसले हामीलाई जहिले पनि पछि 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 मात्रै पारिरहेछ, बढिरहेछ, त्यस्तै छुटेमुटे नेताहरू बढिरहेछ र हामीलाई एउटा युजलेस खालि हामीलाई बढाछ। कहिले 2 लिटर तेल, कहिले मासु, कहिले रक्सी, जब यसमा मात्रै हामीलाई सीमित राख्यो। हामी सोझा भयौँ।
अब चाहिँ हामी युवाहरूले यतिसम्म भइसक्यो कि हजुर, अब काङ्ग्रेस भनेर त हिँड्ने होइन। शङ्कर भण्डारीज्यूलाई पनि हामीले धेरै गरेर हामीले नै जिताएको हो। शङ्कर भण्डारीलाई हामीले उहाँको पनि हामीले हो कहाँ कहाँ गाउँ गाउँ दैलो दैलो गरेर हामीले भोट मागेर हुन्छ, कसरी हुन्छ हामी हिँडेको के गरिदियो त हामीलाई, हाम्रो ठाउँलाई के गरिदियो? जब एउटा मेरो भन्सारमा एउटा फुटबल ग्राउन्ड छ, मेरो फुटबल ग्राउन्डलाई भनेर आएको पैसा तोकिएको एउटा रकम धरी यहाँबाट च्यातिएर अर्को ठाउँमा लैदियो। किन लैदियो? यसमा हामी धेरै दुखी छौँ। अबको दिन पनि हामी के आशाले आएको छौँ भने नेकपामा, अब नेकपाले चाहिँ हामीलाई यस्तो निराश गर्दैन भन्ने एउटा आँटका साथ हामी अगाडि बढेका छौँ। र यहाँ किसन दाजु नै हुनुहुन्छ, किसन दाजुको साथ म धेरै बोल्न त जान्दिनँ, म भर्खर सुरुवात गर्दैछु, यसको लागि माफी चाहूँ। अब म चाहिँ अब के भन्न चाहन्छु भने अब म काङ्ग्रेस, हामी काङ्ग्रेसलाई हामीले लात हान्थ्यौँ, अब हानिदिइसक्यौँ हामीले काङ्ग्रेस आउट। अब काङ्ग्रेसलाई हामीले भन्सारवासीले आउट गरिदिइसक्यौँ। अब हामी नेकपामा छिर्यौँ। अब नेकपालाई हामीले साथमा साथ काँधमा काँध गरेर हामी हिँड्नेछौँ। र म लगायत मेरो सम्पूर्ण साथी दाजुभाइहरूलाई एउटा सबै बेरोजगारहरू पनि छन् होइन, सबलाई अब सही ढङ्गले हेरिदिनु। अब यति हो, अब मेरो गाउँलाई हेरिदिनु पर्यो, ठाउँलाई हेरिदिनु पर्यो। अब छन् हाम्रो अब गाउँघरमा होइन, अब नेताहरू छन्, काङ्ग्रेसका वरिष्ठ नेताहरू छन्, तर उहाँहरूको पछि पनि लागियो। अब हामीलाई एउटा केही पनि नभएको कारणले गर्दा हामीले चाहिँ काङ्ग्रेसलाई चाहिँ हटाएर हामी नेकपामा छिरेका हौँ। हाम्रो धेरै आशा छ अब नेकपामा हामी छिरेपछि है मेरो गाउँ मेरो ठाउँ केही बनोस्, धेरै बनोस् भन्ने हाम्रो चाहनाको साथ हो। त्यही भएर म एक्लै मलाई मात्रै म अगाडि बढ्छु, म मात्रै हुन्छु भनेर म त्यो सिद्धान्तले आएको होइन। यसको त्यही भएर मेरो ठाउँलाई चाहिँ मलाई बनाउनै पर्यो, कसरी हुन्छ हामी तपाईँहरूको लागि साथमा साथ चाहिँ दिन्छौँ, कुनै पनि हालतमा हामी दिन्छौँ। र अब भन्नु, अब आज हामी नेकपाको ऐतिहासिक निर्णयमा भानुएकवासी युवाहरू र परिवारसहित हामी प्रवेश गरेका छौँ। किन आज यो निर्णय गरेको भन्दा भानु एक नगरपालिकाको केन्द्र भानु एकमा सारिएको हुँदा यो ठाउँको विकासको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्नु हुन्छ र गर्नुहुन्छ भन्दै हामी पार्टिस गरेका हौँ। र अन्त्यमा आजको कार्यक्रम भव्य र सभ्य होस् भन्दै मेरो दुई शब्द यतिमै टुङ्ग्याउँछु। हस् त, धन्यवाद। अभिवादन, लाल सलाम, Communist Party, Nepal Communist Party, Nepal Communist Party.
छुटेका साथीहरू कृपया हाम्रो प्रवेश गर्ने कार्यक्रम चालु भइरहेको हुँदा छुटेका साथीहरू भित्र आएर टिका प्रमुख अतिथिज्यूबाट टिका ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। साथीहरू, नेपाली काङ्ग्रेसका गतिविधिहरू, नेपाली काङ्ग्रेसका गतिविधिहरू, कुनै पनि गतिविधिहरू विश्वासिलो छैन। हामी सबैलाई थाहा भएको कुरा हो। हामी नेपाल कम्युनिस्ट पार्टी, दल पार्टी, नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गरिरहेका छौँ। अवश्य पनि।
म युवा नेता हो भन्ने उहाँ नेतालाई चुनाव हुनुभन्दा अगाडि नै विजय जुलुस लगाएर चुनाव जिताएर पठाएको थियो। साँच्चै दुःख लाग्दो कुरो के हो भने शङ्कर भण्डारी युवा नेता भएर यो भानु नगरपालिका वडा नम्बर 1 को विकासको लागि शून्य छ। उहाँले आएको 20 लाख पनि साँच्चै यो ठाउँलाई नभनिकन अन्य ठाउँमा पुर्याएका छन्। रामचन्द्र पौडेलज्यूलाई पनि, उहाँ पनि एउटा देशको हुनार वरिष्ठ नेता भनेर गनिन्थ्यो, पत्रपत्रिकामा सबै ठाउँमा आएको थियो। साँच्चै त्यो समयमा पनि हामीले किसन दाईलाई सहयोग गर्ने बाचा गर्दा गर्दै पनि काङ्ग्रेसका अरौटे भरौटेहरूले आफ्नो स्वार्थमा हामीलाई गोटी बनाइएछ। त्यो बेलामा हामी त्यति धेरै राजनीति गरेर हिँड्ने मान्छे पनि थिएनौँ, हाम्रो बुद्धि पुगेनछ। त्यता पुग्दा फेरि हामी एउटा ठुलो समय बर्बाद पार्यौँ। त्यो समयमा दाइले भन्नुभएको थियो, आज हिजो हामी त्यो प्रवेश गर्न पाएको भए आज युवाहरूलाई, अझै बेरोजगार युवाहरूलाई सहजीकरणको भूमिका भइसक्थ्यो होला, सम्बोधन पनि भइसक्थ्यो होला, यो ठाउँको लागि विकासको लागि थप योजनाहरू आउने थियो होला। त्यो हामीले एउटा अमूल्य समय गुमाइसकेका थियौँ। र आज हामीले केही नभन्दा भन्दै पनि भानु नगरपालिकालाई सम्पूर्ण वडाका वडावासीहरूलाई साह्रै असहज भयो भन्दै सहजीकरणको लागि भानु नगरपालिकाको केन्द्र भानु एक भन्सारमा राख्दा सम्पूर्ण भानु नगरपालिकावासीको बुवा आमाहरूलाई आवत जावतदेखि लिएर हरेक कुरामा सुविधा हुन्छ। यो नगरपालिकाको आर्थिक विकासको लागि, आर्थिक परिवर्तनको लागि, नगरपालिकाको राजस्व वृद्धिको लागि ठुलो टेवा हुन्छ भन्ने हिसाबले यो नगरपालिका सारिएको छ। यो ऐतिहासिक निर्णय दुई तिहाईले निर्णय गर्नुभएको छ। त्यो पनि नेकपाको चाहिँ अधिकार र नेकपाकै दुई तिहाईले नै निर्णय भएको सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। त्यसै कारण सबैभन्दा पहिला त म धन्यवाद प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। म के भन्न चाहन्छु भने साँच्चै नगरपालिका आइसकेपछि यो ठाउँको विकास हुन्न भन्ने साथीहरूलाई जसले अहिले विरोध गर्न चाहिरहनु भएको छ, तिनै मान्छेहरू अहिले रोजगारीको लागि म यहाँ ट्रस हाल्छु, मेरा आफ्नो आफन्तलाई व्यापार बिजनेस गराउँछु भन्न स्वार्थमा लिप्त भएर हिजो बेलुकासम्म मेरा युवा साथीहरू जो पारस जस्तो हुनार युवा र राजु गुरुङ जस्तो युवाहरूको नेतृत्वमा आज पार्टी प्रवेश गर्नुभएको छ, उहाँहरूलाई बहकाउनलाई धेरै कोसिस गरियो, खसी काटियो, खसीको मासु खाइयो, राजनीति गर्ने चलखेलमा घर घरमा धम्की तरास पुग्यो, तर त्यो हार नमानिकन युवाहरूले आफ्नो ठाउँ र समाजको परिवर्तनको लागि हामी चाहिँ अब बिक्नुहुन्न, रक्सी र मासुमा लिप्त हुन्न भन्ने हिसाबले आज पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरूलाई पनि म भरिभरि धन्यवाद दिन चाहन्छु। युवाहरू साँच्चै यो देशको कर्णधार हुन्। युवाले चाह्यो भने हरेक कुरा परिवर्तन गर्न सक्छन्। हामीले आज युवालाई गोटी बनाउनुहुन्न, युवालाई हामीले जसरी सही मार्गमा प्रस्तुत गर्न सक्यौँ र युवाहरूलाई रोजगारीमा लगाउन सक्यौँ भने यो देश र यो ठाउँको, यो गाउँको परिवर्तन गर्नलाई हामी धेरै पर्खिनै पर्दैन। आज कतार, मलेसिया जस्ता गर्मी खाडी मुलुकहरूमा हामी गएर पसिना चुहाएर बुवा आमा परिवारलाई छोडेर कहिले त बाक्समा आउने, कहिले त अब कोही चाहिँ बिचली भएर राजदूतावास आउनुपर्ने, त्यो पनि आउनको लागि भयङ्कर सङ्घर्ष गरेर राजनीतिक रूपमा चाहिँ भनसुन गरेर आउनुपर्ने स्थिति छ। त्यो स्थिति नआओस् र यो नगरपालिकाले अहिले के गर्दैछ भने यो नआओस् भन्ने हिसाबले पनि यो ठाउँको लागि उन्नति प्रगतिको लागि एउटा छुट्टै आयाम छर्नेछ, छुट्टै उज्यालो दिनेछ भन्ने आशा गरेको छु। म अर्को कुरा के भन्न चाहन्छु भने हिजो नगरपालिका उद्घाटन कार्यक्रम थियो, तर मलाई अलिकति भनिराख्नु मन लाग्यो। म अब आइसकेपछि मैले नगरपालिका संरक्षण गर्नुपर्छ भन्ने मेरो उत्तरदायित्व हो, मेरो कर्तव्य हो। नगरपालिका त आयो, केन्द्र पनि सार्ने कुरा पनि भयो, लिखित रूपमा भयो, तर यो बोर्ड किन टाँसिएन म एकचोटि क्वेसन गर्न चाहन्छु। यसको बारेमा अलिकति अब यहाँ बोल्नुहुने अब आदरणीय दाजुले पनि भनिदिनु होला, किन किसन दाईलाई हिजो यो ठाउँमा उद्घाटन गरिरहने भन्ने भन्दा फेरि आउनको लागि बाधा अर्जन गरियो। त्यस्तो बाधाहरू भएको भए हामीलाई भनेको भए हामी जे पनि गर्न तयार थियौँ। नगरपालिका यो जनताको लागि सही किसिमको लागि सही निर्णय गर्नको लागि किन रोकियो? काङ्ग्रेसको नेता, काङ्ग्रेसको उपमेयर, म आज उहाँलाई भन्छु, कति दिन उहाँ बस्नुहुन्छ फुस्रेटारमा, तपाईँ आउनु।
भएन भने कि राजीनामा दिनुहोस्, होइन भने जनतालाई सहजीकरणको वातावरण बनाइदिनुहोस्। तपाईँ एउटा दुईटा नगर वडाको जनताको मात्रै तपाईँ प्रतिनिधित्व होइन, यो 13वटै वडा, अरू 12वटा वडा अथवा अरू 10वटा वडाका जनता कहाँ गए तपाईँले भुलिसक्नु भयो कि जस्तो लाग्यो। तपाईँलाई दुईटा वडाले मात्रै हालेर चुनाव जिताएको थिएनन् होला। तपाईँले याद गर्नुहोस्, तपाईँले देखाएको त्यो चरित्र चाहिँ हामी अब सहन सक्दैनौँ। तपाईँ आउने भए आउनुहोस्, होइन भने राजनीतिबाट परित्याग गरेर हुन्छ कि त्यो पदबाट चाहिँ मुक्त लिने हो, के गर्ने हो तपाईँले आफूले सोच्नुहोस्। होइन भने अब यहाँका बासिन्दाहरू हामी के गर्नुपर्छ नगरपालिकाको लागि त्यो तयार छौँ।
साँच्चै एउटा भानु नगरपालिकाको वडा नम्बर 1, त्यसमा पनि ऐतिहासिक यो भन्सार बजार म भन्ने गरेको छु। हिजो पनि भाइहरूसँग भेट्दा पनि मैले भने र धेरै ठाउँमा भन्ने गरेको छु। भूगोलको हिसाबले यो एउटा छेउ पर्ला, तर अरू हिसाबले सम्पूर्ण भानु नगरपालिका 13 नम्बर 13वटा वडामा सम्पूर्णलाई पायक पर्ने ठाउँ भनेको भन्सार हो। यो मैले मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटीले पनि, नगर कमिटीले पनि, वडा कमिटीले पनि हामीले सर्वसम्मत रूपमा निर्णय गरेका हौँ। यहाँ हामी नेपाली काङ्ग्रेस जस्तो दोधारे नीति उता उपमेयर लगायत वडा अध्यक्षहरूलाई उचाल्ने होइन, सार्ने होइन भन्ने, अनि मेयर लगायत 10 नम्बर र 11 नम्बरको वडा अध्यक्षलाई होइन सार्न पर्छ भनेर उचाल्ने नेपाली काङ्ग्रेसको द्वैत चरित्र जस्तो नेपाल कम्युनिस्ट पार्टी होइन। जे जनताको लागि सहज हुन्छ, जनताको लागि जता सजिलो पर्छ त्यसमा नेपाल कम्युनिस्ट पार्टी उभिन्छ। तपाईहरुले नवैवर्षी भाइहरूले पनि र यहाँ विभिन्न साथीहरू पनि आउनु भएको छ। तपाईहरुले अस्तिको वक्तव्य पनि हेर्नु भएको छ, जिल्ला नेपाली काङ्ग्रेसको वक्तव्य पनि हेर्नु भएको छ, हाम्रो नेकपा जिल्ला कमिटी र नगर कमिटीले निकालेको वक्तव्य पनि हेर्नु भएको छ। मैले यो किन भनिरहेको भन्दाखेरि यहाँ हाम्रो कुनै स्वार्थ छैन, हाम्रो स्वार्थ छ त भानु नगरपालिकाको जनताको लागि हो, जनताको सहजको लागि हो। जनतालाई जहाँ सजिलो पर्छ धेरै भन्दा धेरै जनतालाई यही सजिलो पर्छ भनेर हामीले यहाँ ल्याएका हौँ। र तपाईहरुलाई थाहा छ, यो ल्याउनको लागि हाम्रा भानु नगरपालिकाका मेयर हाम्रो उदय गौरीजीले हिजो छाडी अस्तिसम्म दिनको 10 पटक मलाई फोन गरेर माननीयज्यू हाम्रो चाहिने कार्यालय सार्ने कार्यक्रममा तपाईँ जसरी पनि आइदिनु पर्यो, तपाईँले कार्यालय उद्घाटन गरिदिनु पर्यो भनेर मलाई दिनको 10 चोटि फोन गर्नुहुन्थ्यो। तर नेपाली काङ्ग्रेस पार्टीले जब जिल्लामा बोलाएर उहाँलाई धम्क्याइयो, उहाँलाई के के भन्यो थाहा छैन मलाई, त्यसपछि उहाँले एकाएक बोली फेर्न थाल्नुभयो, म यो केन्द्र पनि सार्छु, अफिस पनि सार्छु मान्यज्यू, तर तपाईँ आइदिनु भएन, तपाईँ चुनी खोला कटेर नआइदिनुहोस् एक गते भनेर उहाँ फेरि रुन कराउन थाल्नुभयो। मैले उहाँलाई भने, तपाईँ नेपाली काङ्ग्रेसको मेयर हो कि भानुका जनताको मेयर हो? मैले उहाँलाई प्रति प्रश्न गरेँ। उहाँ लाचार हुनुहुन्थ्यो, उहाँ रुनु भएको थियो, म केही पनि गर्न सकिनँ मान्यज्यू, मलाई अप्ठ्यारो पर्यो मात्रै भन्नुहुन्छ। मैले भने तपाईँलाई के अप्ठ्यारो पर्यो भन्नुहोस्, सिङ्गो नेपाल कम्युनिस्ट पार्टी पनि छ, हामी पनि छौँ, तपाईँको पार्टी के छ मलाई थाहा छैन, हामी त छौँ, सधैँ जनताको पक्षमा लडिरहेको नेपाल कम्युनिस्ट पार्टी छ, नेकपा छ भनेर भन्दा पनि उहाँले आँट गर्न सक्नु भएन। यहाँ अहिलेसम्म बोर्ड राख्ने आँट पनि गर्नु भएको छैन। केही सीमित होला, भानु नगरपालिका वडा नम्बर 2 का केही सीमित व्यक्तिहरूलाई घाटा पर्यो होला भन्सारमा केन्द्र सार्दा, अफिस सार्दा, तर आम भानु नगरवासीलाई यहाँ सार्दा नै फाइदा छ र सुविधा छ भन्ने कुरो नेपाल कम्युनिस्ट पार्टीले ठहर गरेको छ, निर्णय गरेको छ। र यो अघि हाम्रो पारस भाइले पनि भन्नुभयो, विष्णु भाइले पनि भन्नुभयो, यो भानु नगरपालिका एक विशेष गरी यो भन्सार बजार भन्ने बित्तिकै युवा भाइहरू धेरै भन्दा धेरै नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसमा धेरै वर्षदेखि लाग्नुभयो। एक दुईजना नेताहरूको त अघि भाइहरूले नाम पनि लिनुभयो। तपाईहरूलाई देखाएर, अगाडि तपाईहरूलाई देखाएर, तपाईहरूको ग्रुप देखाएर सधैँ राजनैतिक स्वार्थ, अझ नगर विकास समितिको अध्यक्ष आफू हुने अनि श्रीमतीलाई जागिर लगाउने सब पनि नेपाली काङ्ग्रेसका नेताहरूले गरेको छ, तपाईँ हामीले देखेका छौँ। आफू अध्यक्ष हुने अनि श्रीमतीलाई नगर यो सहरी विकासमा जागिर लगाएको तपाईँ हामीले देखेका छौँ। के आफ्नो श्रीमतीको ठाउँमा एउटा गरिब या एउटा असहाय या अरू कसै कुनै जनताका छोराछोरीलाई जागिर लगाउन सकिन्थेन? मैले त सुनेको छु केही अझ महत्त्वपूर्ण कागजहरू त्यही तत्कालीन अध्यक्षको घरमा पनि छ अरे भन्ने सुनेको पनि छु। किन भन्दाखेरि त्यो बेलामा जे जे गरे पनि हुन्थ्यो नेपाली काङ्ग्रेसले भन्ने थियो। तर 2074 साल मङ्सिर 21 गतेको निर्वाचनपछि तनहुँ जिल्ला लाल किल्ला भएको छ। दुईटा प्रतिनिधि सभा, चारवटा प्रदेश सभा सबैमा हामीले विजय हासिल गरेका छौँ। र स्थानीय चुनाव पनि केही प्राविधिक तत्कालीन नेकपा माओवादी र नेकपा एमालेको कारण मिल्ती हुन नसकेको कारणले गर्दाखेरि हामीले निर्वाचन हार्न पुग्यौँ। म आज प्रवेश गर्ने भाइहरूलाई भन्न चाहन्छु, तपाईँहरूको जोस जाँगर भाइहरूले जुन विश्वास गरेर नेकपामा प्रवेश गर्नुभएको छ, आगामी स्थानीय निर्वाचनमा एउटा वडा सदस्य पनि नेपाली काङ्ग्रेसले नजित्ने गरी तपाईँ हामी दिनरात खट्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी सिंह तपाईँहरूको साथमा छ। र अहिले प्रदेश सरकार, केन्द्रीय सरकार र स्थानीयमा पनि प्राविधिक रूपमा मेयर उपमेयर नेपाली काङ्ग्रेसका भए पनि हामी वडा अध्यक्ष र बोर्डमा हामी बहुमतमा छौँ। र यो भानु नगरवासीले, भानुका जनताले चाहे अनुसारको काम गर्ने कुरामा कहिल्यै हामी पछाडि हट्ने छैनौँ। तपाईँहरू युवा भाइ बहिनीहरूले जसरी विश्वास गरेर नेपाल कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभएको छ, तपाईँहरूलाई कहिल्यै पनि हामी विचलित हुन दिने छैनौँ। तपाईँहरूको योग्यता अनुसार कोही साथीहरू पार्टीमा काम गर्न इन्ट्रेस्ट होला, उसलाई नगर कमिटी, जिल्ला कमिटी, गाउँ वडा कमिटी, टोल कमिटी र युवा सङ्घमा काम गर्न चाहने साथीहरूलाई यहाँ युवा सङ्घका केन्द्रीय सदस्य शरण सापकोटा भाइ पनि आउनु भएको छ, जिल्ला संयोजक पनि यहाँ आउनु भएको छ, पार्टीका प्रदेश कमिटीदेखि लिएर कार्यालय सचिव साथीहरू सबै आउनु भएको छ। सम्पूर्ण नेताहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, तपाईँहरू भर्खरै प्रवेश गरे भनेर तपाईँहरू डराउनु पर्दैन। तपाईँहरूलाई कहिल्यै पनि आत्मग्लानि नहुने गरी हामी तपाईँहरूको उच्च मूल्याङ्कन गरेर उचित व्यवस्थापन नेपाल कम्युनिस्ट पार्टीले गर्ने कुरा पनि तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र रह्यो विकासको कुरा, मैले हिजो पनि केही भाइहरूलाई भेट्दा मैले भनिसकेको छु, भानु नगरपालिकाको वडा नम्बर 1 भनेको यो भानु नगरपालिकाको राजधानी हो। यो राजधानीलाई कसरी विकास गर्ने देखिने गरी अब भाइहरू प्रवेश गरिसक्नु भएपछि तपाईँहरूले ल्याउनुहोस् गुरु योजना। हाम्रो नगर कमिटी छ प्रेम राणाको नेतृत्वमा, यहाँ गीता बहिनी, ओम कुमारी पौडेल प्रदेश कमिटीका सदस्यहरू, आदरणीय नेताहरू हुनुहुन्छ। यहाँ सिङ्गो नगर कमिटी छ, एकदम जुझारु नगर कमिटी छ। तपाईँ हामी सल्लाह गरेर आउनुहोस्। आजको 6 महिनाभित्रमा भन्सारमा देखिने गरी केही काम हामी गर्नेछौँ। अनि तपाईँहरूले नेपाली काङ्ग्रेसलाई भन्नुहुनेछ, 25, 26, 27 वर्षसम्म हामी नेपाली काङ्ग्रेसको पछि लाग्यौँ, तर केही भएन। हामी नेकपालाई विश्वास गरेर पस्यौँ, देख्यौँ, 6 महिनामा के भयो तपाईँहरूले भन्न पाउनुहुनेछ। साथीहरू, भाइहरू, तपाईँहरूको मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूको क्षमता अनुसार राजनीति गर्नेलाई राजनीति, व्यापार गर्नेलाई व्यापार, रोजगारी गर्नेलाई रोजगारी गर्ने कुराको ग्यारेन्टी नेपाल कम्युनिस्ट पार्टीले लिन्छ। त्यसको नेतृत्व सांसदको हिसाबले किसान श्रेष्ठले लिन्छ। ढुक्क हुनु, तपाईँहरूलाई कहिल्यै पनि तल परेर हामी काम गर्ने छैनौँ। र यो अहिले नेपाली कांग्रेसको प्रेसरको कारणले गर्दा एउटा सम्पर्क कार्यालय जस्तो मात्रै बनाएर यसलाई राखेको छ। हाम्रो संघीय सरकारमा नेपाल कम्युनिस्ट पार्टीको हाम्रा आदरणीय अध्यक्ष प्रधानमन्त्री केपी ओली हुनुहुन्छ। यसलाई छिटोभन्दा छिटो मन्त्री परिषदबाट निर्णय गराएर पर्मानेन्ट रूपमा यही सहरी विकास कार्यालयमा कार्यालय राख्नलाई पनि हामी पहल गर्नेछौँ।